दर्शकवृन्द, कपिलवस्तुकी 9 वर्षीय सन्जिता पोखरेलको परिवार बसाई सराई गरेर काठमाडौँ जाँदै।
जान त लाग्छु, धेरै दुखी छु म, किनभने सानो उमेरमा बिहा गरेर आएको घर छोडेर जाँदैछु।
सङ्घर्ष गरेँ मैले यो घरमा। मेरो श्रीमान पनि यहीँ बित्नु भएको हो, त्यही भएर छोडेर जाँदा अलि मन दुखेको पनि छ।
हजुर दुःख लाग्यो के सँगै बस्यो, सँगै आजसम्म उ गरियो, मेलापाता पनि सँगै गरियो।
अब घर छोडेर जाँदैछ, दुःख बहुत छ। मैले केही भन्न सक्दिनँ, म त्यति पीडित भएको छु।
यहाँ भए पार नजिक हुन्थ्यो, केही दुखबिमारी हुँदाखेरि चाँडै आइन्थ्यो, भेटिन्थ्यो। अब उहाँ अलि बिमारले च्यापेपछि अलिक टाढा भयो। जाँदा जाँदाखेरि अब के हुने हो थाहा चाहिँ हुन्न कि गाडीमा जाम हुन्छ, कहिले के हुन्छ, सरासर गाडी पनि हिँड्दिनँ।
हजुर।
त्यही हो।
अनि नानी, तिमीलाई हामीले काठमाडौँमा 12 सम्म पढ्ने व्यवस्था मिलाएका छौँ।
आज यहाँदेखि पनि म काठमाडौँसम्म एउटा हजुरहरूकै आँट र हजुरहरूकै सहयोगले गर्दा नि म जान लाग्छु। हजुरलाई विशेष त धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, हामी कपिलवस्तुका 30 वर्षीय सन्दीप पोखरेलको निरन्तर फलोअप गरिरहेका छौँ। 12 वर्षको उमेरमा बुबा गुमाएका सन्दीप पोखरेल निमोनियाका कारण बिस्तारामा थला पर्नु भएको थियो। हामी आजभन्दा केही समय अगाडि उहाँको घरमा आउँदा उहाँकी छोरी 9 वर्षीय सन्जिताले हामीलाई रुँदै भनेकी थिइन्, आमा कुवेतमा हुनुहुन्छ, बुबा बिस्तारामा थला पर्नु भएको छ, मैले पढेको पैसा स्कुलमा फी तिर्न पाएकी छैन भनिसकेपछि हामीले सहयोगको अपिल गरेका थियौँ र अहिलेसम्म सन्दीप पोखरेलको उपचारको लागि भनेर करिब 10 लाख रुपैयाँ जुटिसकेको छ र सन्जिता पोखरेललाई 12 सम्म फ्रीमा पढाउने जिम्मा पनि आकाश बन्जरा सरले लिइसक्नु भएको छ र अब काठमाडौँ गइसकेपछि सन्जिताले 12 सम्म फ्रीमा पढ्नेछिन्। हामीले सन्दीप पोखरेललाई केही दिन अगाडि काठमाडौँ लगेका थियौँ र काठमाडौँको ग्रिन सिटी हस्पिटलमा उहाँको निःशुल्क उपचार भएको थियो र अब दिदी नेपालमै बस्ने, विदेश नजाने भनिसकेपछि अब काठमाडौँको ग्रिन सिटीमै उहाँले जागिरी पनि पाउनु भएको छ र यहाँ बस्दा दिनको 3500 रुपियाँ खर्च हुने, 2500 अक्सिजन र 1000 रुपियाँ गाडी भाडा गरेर दिनको 3500 खर्च हुने, काठमाडौँ गइसकेपछि खर्च पनि कम हुने र अब नेपालमै बस्ने भइसकेपछि एउटा जागिरी पनि गर्नु पर्यो, जागिरी पनि पाइने भनिसकेपछि आज उहाँहरू बसाइसराई गरेर काठमाडौँ जाँदै हुनुहुन्छ। हो नमस्ते, ठिक छु। तिमी त चिटिक्क परेपछि भए कहाँ जाने हो र? काठमाडौँ जाने हो? उतै बस्ने हो? ए अनि बुवालाई कस्तो अहिले? अलि राम्रो भएको छ कि कस्तो? राम्रो भएको छ। अनि मम्मी, हजुरआमा सबै जाने हो? ओहो, त्यसो भए त काठमाडौँ जाने है। ए सबै सामान निकाल्नु भएछ बाहिर। ल हेर, सामान त सब निकाल्नु भएछ त बाहिर। त्यसो फेरि छोडेर जाने अब। दराजहरू पनि निकाल्नु भएछ। नमस्ते, नमस्कार है, नमस्कार दाइ, नमस्कार, नमस्ते। यति बेला हामी सन्दीप दाईको घरमा छौँ। आज सन्दीप दाई बसाइसराई गरेर काठमाडौँ जाँदै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सन्दीप दाईको श्रीमती हुनुहुन्छ, आमा हुनुहुन्छ, जेठी आमा हुनुहुन्छ, त्यसै गरी ससुरालको सासु आमा र ससुरा बुवा हुनुहुन्छ। ससुरा बुवा त पहिलोपटक आउनुभएको छ आज फ्रेममा। सबैलाई स्वागत छ, नमस्ते।
हजुर नमस्ते।
तपाईँ आज काठमाडौँ जाँदै हुनुहुन्छ है? आज यो घर छोडेर अब काठमाडौँ जाँदै हुनुहुन्छ, कस्तो लागेको छ?
अलिकति अब श्रीमानलाई सन्चो गराउँछु भनेर जान लाग्छु। दुःख लाग्छ धेरै। अब म 17 वर्षमा यो घरमा बिहा गरेर आएकी होइन। अब सानै उमेरमा बिहा गरेर आए तापनि मैले जसोतसो गरेर यो घर सम्हालेर बसेको थिएँ। तापनि आज यही घरमा मेरो बुढालाई सन्चो गराएर बस्न पाउँथेँ अनि म कति खुसी हुन्थेँ। आज यही श्रीमानको लागि हुन त म काठमाडौँमा जान लाग्छु। आशा छ अब सबैजनाको सहयोग र सबैजनाको आशीर्वादले सन्चो गरौँ, वहाँ गएर सन्चो हुन्छ कि हस्पिटलको कोखामा राख्न पाए केही सुविधा हुन्छ कि भनेर जान त लाग्छु। धेरै दुखी छु म, किनभने सानो उमेरमा बिहा गरेर आएको घर छोडेर जाँदैछु। हुन त म बेला बेलामा आम्ला, तर आफू बसेर स्याहारे जस्तो त हुँदैन। अब श्रीमानलाई सन्चो, अब हस्पिटलको सुविधाले अलिकति खुसी पनि छु, उहाँलाई आएर केही सन्चो पनि हुन्छ भन्ने, तर अलि दुखी पनि छु।
खास गरी तपाईँ चाहिँ यहाँ बस्दाखेरि 2500को अक्सिजन लाग्ने र अटो भाडा 1000 गरेर 3500 दिनको लाग्ने भएर पनि काठमाडौँ गएपछि अलि सस्तो पनि पर्ने र तपाईँ अब नेपालमा बस्ने भएपछि एउटा जागिर पनि चाहियो, तपाईँ जागिर पनि ग्रिन सिटीमा पाउनुभएको छ र हाम्रो आकाश बन्जरा सरको कम्पनीमा पनि गर्ने हो भने त्यहाँ पनि पाइएको छ। त्यसले गर्दा पनि उता गएपछि सजिलो हुन्छ भनेर तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ।
हजुर।
अनि यता आमा पनि रोइरहनु भएको छ, किन आमा तपाईँलाई किन दुःख लागेको छ आज घर छोड्दाखेरि?
घर छोड्दा दुःख पनि लाग्छ, एकतिर छोरालाई उहाँ गएपछि केही सुविस्ता हुन्छ, निको हुन्छ कि भन्ने उतातिर खुसी पनि छ। तर धेरै सङ्घर्ष गरेँ मैले यो घरमा। मेरो श्रीमान पनि यहीँ बित्नु भएको हो, त्यही भएर छोडेर जाँदा अलि मन दुखेको पनि छ।
ठिक छ आमा, पिर नगर्नुहोस्। अब उता गएपछि पैसा पनि अलिक बच्ने अनि अब बुहारीलाई अब पठाउने कुरा पनि भएन, एउटा जागिरी पनि चाहियो भन्ने कुरा गर्नुभएको थियो। त्यसले गर्दा अब नेपाल नै बस्ने भइसकेपछि यहाँ अलिक बढी खर्च लाग्ने र अब आर्थिक जुन आम्दानीको स्रोत केही पनि नभइसकेपछि यहाँभन्दा काठमाडौँ ठिक होला कि भन्ने कुरा भयो र त्यसपछि काठमाडौँ जाने हामीले सल्लाह गरेका थियौँ। र आज यो सबै सामानहरू अब तपाईँले देख्नुभएको छ ब्याकग्राउन्डमा, यो सबै सामान लिएर जाँदै हुनुहुन्छ है।
हजुर, यो सामान लिएर जाँदैछौँ। अब म बिहा भएर मेरो 16 वर्षमा बिहा भएको, म यही घरमा बसेँ। मेरो जेठानी हुनुहुन्छ, हामी कहिले झगडा गरेनौँ, कहिले पनि नै। हामी माइतको दुई बहिनी जस्तो गरेर बस्यौँ है। आज छोडेर जाँदा नराम्रो पनि लाग्यो दिदी बहिनीहरू सबैलाई।
अनि नानी, तिमीलाई हामीले काठमाडौँमा 12सम्म पढ्ने व्यवस्था मिलाएका छौँ। तिमीलाई आकाश बन्जरा सरले 12सम्म फ्रीमा पढाउनु हुनेछ। उहाँले जति लाग्छ उहाँले पैसा म तिर्दिन्छु भन्नुभएको छ र तिमी अब काठमाडौँमा पढ्नेछौ है। काठमाडौँको वनस्थली नजिकै कुन हुन्छ त्यही पढ्छौ है।
हजुर।
कस्तो लागेको छ अब आजसम्म यहाँ बसेर पढ्यौ, तिम्रो साथीभाइ यहाँ हुनुहुन्थ्यो, अब काठमाडौँ नयाँ ठाउँ कस्तो लागेको छ?
खुसी पनि छु, दुखी पनि छु।
दुःखीकै कुरामा छौ, खुसीकै कुरामा छौ?
खुसी यो कुरामा छु, बाबालाई उहाँ गएर अलि सन्चो हुन्छ कि भन्ने छु। दुखी पनि छु।
घर छोडेर जान लागेको छौ है।
हजुर।
ठिक छ। अनि दाइ तपाईँलाई कस्तो छ अहिले पछिल्लो?
पहिलोभन्दा त ठिकै भएको छ अहिले, ठिकै छ।
हजुर, धेरैले मलाई भन्नुभएको थियो मोहनजी, सन्दीप दाईको के छ त पछिल्लो अपडेट, हेराउन लानु भएको थियो के कस्तो भयो भन्ने कुरा पनि आएको थियो। कस्तो छ अहिले पहिला र अहिलेमा?
पहिलाको भन्दादेखि त अलि धेरै राम्रो भएको छ।
हजुर, बिस्तारै बिस्तारै ठिक होला भन्ने आशा गरेका छौँ, बिस्तारै ठिक हुन्छ पनि भन्नुभएको छ तपाईँपट्टि है।
हजुर, ठिक हुन्छ बिस्तारै, आत्तिनु हुन्न।
ठिक छ, म यतापट्टि जान्छु। तपाईँ चाहिँ उहाँको जेठानी, आज तपाईँको देउरानी हेर्नुहोस् त, आज घर छोड जाँदै हुनुहुन्छ।
हजुर हजुर, दुःख लाग्यो के गर्ने, सँगै बस्यो सँगै आजसम्म उ गरियो, मेलापाता पनि सँगै गरियो।
हजुर
अब के गर्ने, दुःखले गर्दा जान पनि पर्यो, नगई भएन।
हजुर,
छोरा सधैँभरि राम्रो हुन्छ भने हिँड्नै पर्यो।
त्यही त, तपाईँ अब योभन्दा अघि आउँदा पनि यहीँ हुनुहुन्थ्यो, अघिल्लो पटक आउँदा पनि अहिले पनि यहीँ हुनुहुन्छ। जे होस् तपाईँ खाना खाइसकेपछि दिउँसोमा एकछिन हुन्छ नि गफ गर्नको लागि यहाँ आउने गर्नुहुन्थ्यो है।
हजुर, आउँथ्यौँ बस्थ्यौँ दिनभरि दुई बहिनी।
अब त साथी पनि हुनु भएन त अब।
भएन त त्यही त पिर लाग्यो, बोल्नै सक्दिनँ म त।
हजुर, ठिक छ, पिर नगर्नुहोस्, अब बेला बेलामा फोन गर्नु होला है। फोन त गर्नुहुन्छ नि, भिडियो कल गर्नु होला।
हजुर, हस् गर्छौँ। त्यही पनि छुटेर जाँदा यहाँ भए जस्तो हुँदैन,
हजुर हजुर।
टाढा गइसकेपछि
अनि अब कहिले फर्कनुहुन्छ त यहाँ घरमा?
आउनु पर्ला नि। यसो अब छोरालाई अलि निको भयो भने 4-6 महिनाका त्यत्तिकै हेर्न घुम्न, आफ्नो खेतीपाती छ यसो हेरेर जानु पर्ला।
यस अब कहिलेकाहीँ चाडपर्वमा आउने कुरा हो, अब बस्ने गरेर चाहिँ आउनुहुन्न।
बस्ने गरेर चाहिँ अहिलेलाई हालचाललाई अलि वर्षलाई आइन्न।
ठिक छ। यता हुनुहुन्छ सन्दीप दाईको सासु आमा र ससुरा बुवा। ससुरा बुवा त पहिलोपटक आज मिडियामा आउनुहोस्। तपाईँको नाम?
मेरो तेजबहादुर खनाल हो,
तेजबहादुर खनाल। तपाईँ पहिला कहाँ हुनुहुन्थ्यो?
म सौदी हो।
साउदी हुनुहुन्थ्यो र अहिले नेपाल आउनुभएको छ।
हजुर,
तपाईँको छोरी, तपाईँको ज्वाइँ आज काठमाडौँ जाँदै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
साह्रै दुःख लागेको छ, साह्रै दुःख लागेको छ।
किन?
त्यस्तै हो।
अब झन् छोरी नेपालमा बस्ने, खुसी मनाउनु पर्ने होइन र?
हो अब त्यस्तै अब अलि दुःखै छ जस्तो अनि घर त घरै हो नि होइन, अब घर छोडेर जाँदैछ, दुःख पर्छ।
हजुर,
मैले केही भन्न सक्दिनँ, म त्यति पीडित भएको छु।
ठिक छ, पिर नगर्नुहोस्, जे हुन्छ राम्रो नै हुन्छ। अब उता गएपछि दाइलाई सन्चो भइहाल्यो भने अझ राम्रो भइहाल्यो है। अनि तपाईँ पनि रोइरहनु भएको छ, किन आमा? अलि अगाडि आउनुहोस् न।
दुःख लाएर
यस अब त तपाईँ जस नजिक नजिक हुनुहुन्थ्यो है, बिहान आएर दिउँसभरि बसेर साँझ पनि जानुहुन्थ्यो कहिलेकाहीँ, अब त काठमाडौँ नै गइसकेपछि अलिक गाह्रो चाहिँ हुन्छ है।
गाह्रो हुन्छ। एक कुराले खुसी पनि ला, एक कुराले दुखी। अब खुसी ला उहाँ गएपछि ज्वाइँले केही नानी उपचार पाउनुहुन्छ हस्पिटलको उसमा भएपछि अलिकति बिमारले च्यापे पनि हुर्र लिएर जान सक्छ, छोरीले लान सक्छ।
हजुर
अब टाढा भनेपछि अब हस्पिटल हाम्रो टाढा छ, अब सानोतिनो लैजाने नि बुटोल कि काठमाडौँ चाहिँ पुऱ्याउनु पर्छ।
हजुर
त्यहाँ गएपछि अब सुबिस्ता होला। अब एक कुराले दुखी पनि छु, छोरी यहाँ भए पार नजिक हुन्थ्यो, केही दुखबारी हुँदाखेरि चाँडै आइन्थ्यो, भेटिन्थ्यो। अब उहाँ अलि बिमारले च्यापेपछि अलिक टाढा भयो, जाँदा जाँदाखेरि अब के हुने हो थाहा चाहिँ हुन्न कि गाडीमा जाम हुन्छ, कहिले के हुन्छ, सरासर गाडी पनि हिँड्दिनँ।
हजुर,
त्यही हो,
भेट अलिक कम हुने भयो भन्ने कुरा है।
भेट अलि कम हुने भयो।
अनि तपाईँलाई थाहा थियो ज्वाइँ यस्तो हुनुभएको छ भन्ने भिडियो हेर्नुभएको थियो पहिला?
मैले उहीँ हेरेको, हेरेर र त्यही भएर बाबुछोरी एकै दिन आउने भन्ने कुरो थियो, अब सँगै आउन पाइएन, त्यही भएर ल 4-5 दिनको अगाडि पछाडि भएर आएका मैले।
हजुर हजुर हजुर। तपाईँ अब के छ, नेपाल बस्ने कि फेरि फर्कनुहुन्छ?
फर्किने विचार छ हजुर। अब जमाईले कस्तो हुन्छ, अब जमाईले राम्रै मात्रै गर्छ भने फर्किन्छु, अब यस्तै झन् बेसी भएछ भने सायद जान्नु होला पनि।
हजुर हजुर,
हेर्नुहोस् अब के गर्नु।
ठिक छ, अब टेन्सन नगर्नुहोस्, राम्रो होला भन्ने आशा गरौँ, राम्रो होस् छिटै है।
अब आज एउटा छोरो छोरा छोरी हो होइन, आज मैले छोरी छोरा मानेको थिएँ, तर पनि आज यहाँ हुँदाखेरि कमसेकम जतिखेर आउन पाइन्थ्यो।
हजुर हजुर
अब अलि टाढा हुँदाखेरि अब त्यही त अब त्यहाँ गाडी नमिल्दा समयमा केही कुछ होला होइन, लामो लामो बाटो छ।
हजुर।
अब यहाँ नजिक भए त बाबु म आउँदैछु भने पनि ल आउनुहोस् बुवा भन्थेँ, अब आधा घन्टा आइपुग्थेँ यहाँ। अब त उहाँ आधा घन्टा त म त्यहाँ जान सक्दिनँ हजुर।
तपाईँले यहीँ घरमा बिहे गरिदिनु भयो?
तर म बिहा गर्ने बेला थिइनँ हेर्नुहोस्, म सौदी चाहिँ थिएँ, यो मेरो परिवारले बिहा गरिदिएको हजुर।
ए हजुर हजुर, तपाईँ यहीँ हुनुहुन्थ्यो, तपाईँले बिहा गरिदिनु भयो यहीँ घरमा है।
हजुर।
ठिक छ, म तपाईँसँग फेरि आउनेछु। अनि अब के छ, काठमाडौँ गएर कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा पनि धेरै लाग्न सक्छ। के हुन्छ काठमाडौँ गइसकेपछि अब?
काठमाडौँमा सिर्जना बहिनीले रुम खोजेर राखेको छ।
हजुर,
अनि त्यही गङ्गापुर कुन ठाउँमा अरे सामाकोसीमा रुम खोजेर राखेको छ। अब अहिले अब नानुलाई कता भर्ना गर्ने भन्ने अलि फिक्स छैन। अब नानु हजुर वनस्थलीमै भन्नुभएको छ सरले, आकाश वन्दना सरले यहाँ पनि म्यासेज गर्नुभएको थियो, फोन गर्नुभएको थियो होइन।
वनस्थली। हजुर हजुर
उहाँले पनि अब मेरै छोरी बनाएर मैले पढाउँछु नानुलाई, अब नानु भोलि आएर 12 क्लास पास गर्यो, राम्रो पढेर पास गर्यो, राम्रो अब उसमै गयो भने मैले पछि यहीँ पनि लिएर आउन सक्छु, मैले नानुको केही टेन्सन नगर्नुहोस्, बिमारीलाई स्याहार्नु होला, हजुरले अब ड्युटी जानुभयो भने पनि म ड्युटी दिन्छु भन्नुभएको छ उहाँले।
हजुर
अब जाँदैछु, हेरौँ होइन, उहाँ गएर अहिले घर आइसकेछ, धेरै फेसमा पनि चेन्ज भएको छ, राम्रो पनि हुनुभएको छ। सबैजना भेट्न आउँदाखेरि पनि कति राम्रो भइसक्यो हिरा आएसी भन्नुहुन्छ होइन।
हजुर
त्यस्तै गरेर पुरै सन्चो गराएर आउँथ्यो भने होइन, आज मैले सङ्घर्ष गरेँ नै उहाँको लागि हो।
हजुर
अब सबैजनाले देख्दाखेरि त आहा कति राम्रो भयो भन्नुमा, आहा कति सन्दीप त आज बुढीले आमाले गर्दा पुरै सन्चो भयो अरे भन्ने सबैको मुखबाट सुन्दा अझ खुसीलाई पनि लाग्थ्यो। किनभने म त यो घरमा 17 वर्षमा बिहा गरेर आएको, आज म 29-30 वर्षको हुँदाखेरि दुःख सुख गरेर सङ्घर्ष गरेर बसेको थिएँ होइन।
हजुर
छोडेर जाँदा धेरै दुःखी छु। यहाँका दिदीबहिनीहरूलाई पनि म यसैबाट मिस गरेको छु, धेरै याद गरेको छु होइन। सबैलाई भेट्न जान त मेरो सम्भव भएन, म आफन्तीलाई पनि त्यति भेट्न जान सम्भव भएको छैन, भेट्न जान पाएको छैन होइन।
हजुर हजुर।
त्यही पनि अब यसैबाट सबै दिदीबहिनीहरूलाई धेरै सम्झेको छु भनेर भन्छु। अब जाँदैछु, काठमाडौँको यात्रा गर्दैछु, उहाँको यात्रा कस्तो हुने हो, दुःख पनि छ। अब यहाँ अब आज मैले गर्दिनँ, मलाई सन्चो छैन भनेर आफ्नो घरमा आज सक्दिनँ भनेर सुते पनि हुन्थ्यो। काठमाडौँको ठाउँमा नगरिकन केही पनि हुँदैन होइन। अब
तपाईँ अब नेपाल नै बस्नुहुन्छ, विदेश जानुहुन्न नि?
जाँदैन, अब यस्तो बुढालाई छोडेर जाने कुरा पनि भएन। बुढालाई अब हस्पिटलले बिदा दिइसक्नु भएको, कुन बेला के हुन्छ केही पनि ठेगान छैन। सकेसम्म र पुगेसम्म दुःख सुख यही गर्छु। मेरो भाग्यमा सायद अब सुख त कहिले जिन्दगीमा लेखेको छैन होइन, किनभने मेरो भाग्यमा दुःखै लेखेको छ। मलाई सङ्घर्ष गर्न जहाँ गए पनि सङ्घर्ष गर्नु नै पर्छ होइन। विदेशमा गर्ने सङ्घर्ष यहीँ गरेर मेरो परिवार साथमा राखेर बस्न, अब खुसी परिवारलाई खुसी पार्न सक्छु कि भन्ने एउटा आशा राखेको छु। त्यही आशा बोकेर जाँदैछु। थाहा छ।
खास गरी तपाईँ चाहिँ अब श्रीमानलाई निको बनाउँछु भनेर कुवेतबाट केही समय अगाडि नेपाल आउनुभयो र हामीले काठमाडौँको ग्रिन सिटी हस्पिटलमा गएर उपचार सुरु गऱ्यौँ। उहाँ निःशुल्क उपचार भयो र त्यहाँका अध्यक्ष लोकबहादुर टन्डन सरले भन्नुभयो तपाईँ यदि नेपालै बस्ने हो भने मेरो हस्पिटलमा तपाईँलाई म जागिर दिन्छु पनि भन्नुभएको छ।
हजुर हजुर हजुर
के छ अब तपाईँ जागिर गर्ने कि के छ सोच?
हजुर गर्ने हो जागिर त। अब जागिर नगरिकन त काठमाडौँको ठाउँमा अब सधैँभरि अरूले दिएको सहयोगले पनि पुग्दैन।
हजुर
अब उहाँहरूले त गर्ने गर्नुभएछ, तर गर्ने कुरा गर्नु होला पनि, तर पनि अब सधैँभरि उहाँहरूले गरेकोले म पुग्दिनँ। आफूले पनि सकेसम्म सङ्घर्ष आफूले पनि गर्नुपर्छ, दुःख गर्नुपर्छ। विदेशमा गर्ने दुःख नेपालमा पनि होइन, त्यही दुःख।
हजुर, जस्तो तपाईँलाई अब दुईवटा अप्सन छ, एउटा हस्टेलमा पनि छ र अर्को फेरि हाम्रो आकाश बन्जरा सरको एउटा बुटिकको त्यहाँ कम्पनी रहेछ, त्यहाँ पनि यदि उहाँले गर्नुहुन्छ भने गर्नुहोस् भन्नुभयो।
हजुर हजुर हजुर, मैले यही भनेको छु। अब मम्मी पनि हुनुहुन्छ मेरो, अब मम्मीले पनि मैले पनि अलिअलि गर्न सक्छु अहिले हालचालको लागि ठिकै छ। उहाँ गएर सल्लाह गरौँला, कता गर्ने, अब उता गरे पनि यता गरे पनि भनेर भन्नुभएको छ।
हजुर
विशेष त अब ग्रिन सिटी परिवारलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर
आज उहाँ दबाई गरेर सायद उहाँहरूले सक्ने प्रयास त उहाँहरूले धेरै गर्नुभयो, भए तापनि अब उहाँलाई त बिदा गरिदिइसकेपछि पनि घर आएर यति फेस उज्यालो भएछ, म धेरै खुसी छु कि अहिले यहाँ आइसकेपछि।
हजुर हजुर, जस्तो अब हामीले त्यहाँ निःशुल्क उपचार गरियो, त्यहाँ यदि पैसा तिरेको भए 2-4 लाखै सकिन्थ्यो होला है, करिब 1 महिना बसियो हामी त्यहाँ।
हजुर हजुर हजुर, उहाँ त 3 लाख 4 लाखै सकिन्थ्यो उहाँ बसेको होइन।
हजुर, बज्यू त्यो त्यहाँ अब अलिअलि रहेको पैसाले बरु कतै चिया पसल खोले पनि चल्थ्यो कि जति सोचिरहेको छु मैले फेरि।
हजुर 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 हजुर, मैले पनि त्यही सोचेको, किनभने मम्मी बुढी।
जागिर गरेर भन्दा बरु एउटा सानो आफ्नो बिजनेस भयो भने श्रीमानलाई पनि हेर्ने र चिया पसल नास्ता पसल भयो भने जस जीविकोपार्जन गर्न गाह्रो छैन काठमाडौँ ठाउँमा।
हजुर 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 हजुर, अब किनभने मम्मी पनि बुढी भइसक्नुभयो, अब आजसम्म त उहाँले एउटा श्रीमान बितिसकेपछि पनि होइन, यिनै छोराहरूले गर्लान्, यिनै छोराहरूले कमाएर खुवाउलान् भनेर यो घर सम्हालेर बस्नुभयो।
हजुर
छोरीहरू त बिहा गरेर जानुभयो, एउटा छोराहरूले गर्लान् भनेर बस्नुभयो। आज सात छोराले गर्ने ठाउँमा आज मम्मीले छोरालाई स्याहारेर बस्नुभएको छ होइन। तर पनि म मम्मीको लागि होइन, मम्मीले मलाई बुहारी सोध्नु होला, तर म उहाँको बुहारी होइन, म एउटा जेठो छोरो, जेठो छोरो कमजोर भएर के भयो त, म छु उहाँको जेठो छोरो भनेर हिँड्नुहोस्, म लिएर जान्छु, दुःख सुख म गर्छु होइन। मैले आज मेरो छोरीलाई र बुढालाई एक गाँस खुवाउँदाखेरि म भोको राख्ने छैन, बरु म भोको बसेर पनि मेरो सासूलाई एक गाँस खुवाएर होइन, मम्मी आँखाको कमजोरी हुनुहुन्छ, रातिमा आँखा देख्नुहुन्न, कोही ठोक्किनु होला, के गर्नु होला। अब म उहाँ गएर पनि सकेसम्म बर्तन केही यति चिया पसल खोलेर भए पनि राखिदिन पाए अझ खुसी हुन्थेँ। किनभने अब बाहिर फेर दबाईको हस्पिटल हुँदी यताउति काम गराउँदाखेरि पनि मम्मीलाई गाह्रो छ, आँखा देख अब एउटा आँखाको धेरै कमजोर भएछ, अर्को आँखा पनि अपरेसन गर्न भने त्यही पनि डरले गर्नु भएन, मेरो अर्को आँखा पनि बन्द भयो भने म के गर्ने, तिमीले छोरो सम्हाल्छौ कि मलाई सम्हाल्छौ भन्ने कुरा गर्नुभयो मम्मीले।
हजुर,
भगवानै पाछु सासू पनि मैले त।
ठिक छ, पिर नगर्नुहोस्, हामी अब आज काठमाडौँ जान्छौँ र केही दिनमा बुझेर हामी छिटै नै एउटा सन्जित दाईको चिया पसल अथवा सन्जिता चिया पसल भन्ने एउटा खोल्न पाइयोस् है। हामीबाट हुने साथ सहयोग सदैव रहनेछ, टेन्सन नगर्नुहोस् है।
हजुर, आज हजुरहरूकै सहयोगले गर्दा म यहाँसम्म छु होइन। आज यहाँदेखि पनि म काठमाडौँसम्म एउटा हजुरहरूकै आँट र हजुरहरूकै सहयोगले गर्दा नै म जान लाग्छु। हजुरलाई विशेष त धेरै धेरै धन्यवाद। अनि अब मेन त ग्रिन सिटी परिवारलाई पनि धेरै धेरै धन्यवाद र आकाश वन्दना सरलाई पनि धेरै धेरै धन्यवाद, किनभने आज उहाँ सरले सन्जितालाई मेरो छोरी बनाएर मैले मेरो छोरी जुन स्कुलमा पढेको छन् म त्यही स्कुलमा पढाइदिन्छु भनेर लिएर जान लागेको छु। धेरै एउटा कुराले उहाँ लगेर मेरो छोरीको भविष्य बन्छ कि, मेरो श्रीमान अलि राम्रो हुन्छ कि हस्पिटलको कोखामा राख्न पाए भनेर खुसी पनि छु र दुःखी पनि छु। किनभने जन्मदिएको बाबाआमा यति नजिक हुनुहुन्थ्यो, दुःख पर्दाखेरि केही गाह्रो रातिमा गाह्रो साह्रो पर्दा गाउँ समाजका आइदिनुहोस् न भनेर फोन गरेर बोलाइदिए पनि यति अङ्कल हुनुहुन्थ्यो, आन्टीहरू हुनुहुन्थ्यो, आउनुहुन्थ्यो होइन।
हजुर
अब उहाँ गइसकेपछि त गाह्रो भयो भने पनि एउटा भनिहाले त एउटा दुःख परेर उहीँ मरे पनि ओल्लो रुमको पल्लो रुममा हेर्न आउँदैन होइन, आफै गर्नुपर्छ सङ्घर्ष। त्यही भएर धेरै दुःखी छु, किनभने उहाँ गएर गाह्रो झन् गाह्रो भयो भने सासुबुहारीले मात्रै के गर्ने होला, म त ड्युटी जाम्ला, झन् रुममा गाह्रो हुने हो कि भन्ने अलि धेरै टेन्सन पनि छ। अब हेरौँ भगवान्ले सायद अब मेरो आँसु त देख्नु भएन, यो बालकाको आँसु देखेर अलि राम्रो भइदिन्छ कि भन्ने एउटा आशा छ।
ठिक छ, अब राम्रो हुन्छ, टेन्सन नगर्नुहोस्। नानु, अब काठमाडौँ गएर पढ्ने हो, तिमीलाई आकाश बन्जरा सरले 12सम्म फ्रीमा पढाउँछु भन्नुभएको छ, अब राम्रोसँग पढ्ने है।
हुन्छ।
के बन्ने तिमी ठुली भएर?
डान्सर।
डान्सर बन्ने हो? ल, राम्रो पढ्ने, डान्सर बन्ने है, बुवा आमाको सपना पुरा गर्ने है।
हुन्छ।
हस्, अनि आमा अब के छ यहाँ, अब घर यो बारीहरू चाहिँ के गर्नुभयो, बेच्नुभयो कि कसलाई दिनुभयो, के गर्नुभयो?
हाम्रो बारी त धेरै छैन, अलिकति छ, दिइसकेछौँ अरूलाई।
हजुर,
यहाँ बस्ने चाहिँ मान्छे राखेका छौँ।
बेच्नु भएन,
नै बेचेको छैन, घर चाहिँ बेचेको छैन।
पछि आउनु पर्छ कि भनेर?
हजुर, अब बेचेर कहाँ जाने हो, अब सबै हाम्रो यताको बेचेर उता लगेर यति पनि आउँदैन।
हजुर
अनि यहीँ सबै देवर जेठाजु सबै यतै हुनुहुन्छ। हामी पछि फर्केर आउनु पऱ्यो भने आफ्नै ठाउँमा आउँछौँ। अहिलेलाई अब छोरो सन्चो नहुनेसम्म हामी उता बस्ने भनेर जान लागेको।
हजुर, यस दुःख चाहिँ दुःख लागेको छ है।
दुःख लाग्छ धेरै।
टेन्सन नगर्नुहोस् आमा, सबै राम्रो हुन्छ। अब काठमाडौँ जाने, बरु सानो चिया पसल खोल्ने, अब तपाईँ पनि सकुन्जेलसम्म गर्ने, नै भने बस्ने, अब जसै होस् छोरालाई ठिक बनाउन पाए राम्रो हुन्थ्यो है।
हजुर, त्यसलाई राम्रो गराउन पायो केही पनि चाहिन्थेन हामीलाई।
हजुर
बरु दुई छाक खानेमा एक छाक खाइन्थ्यो, त्यो निको भए त्यही छ सबभन्दा ठुलो कुरो हामीलाई र खुसी त्यही हो।
हजुर, ठिक छ। त्यस तपाईँलाई अलिक केही चेन्ज चाहिँ भएको छ है दाइ?
हजुर, पहिलाभन्दा चेन्ज भयो।
दर्शकवृन्द, हामी कपिलवस्तुका 30 वर्षीय सन्दीप पोखरेलको निरन्तर फलोअप गरिरहेका छौँ। हामी आजभन्दा करिब 2-3 महिना अगाडि यो घरमा आएका थियौँ र सानो नानीले हामीमा गुनासो पोखेकी थिइन्, मेरो बुवालाई ठिक बनाउनुहोस्, मैले स्कुलमा पढेको फी पनि तिर्न पाएकी छैन भनेकी थिइन् र पछि सहयोग जुट्दै गयो र नानीको 12सम्म पढ्ने व्यवस्था पनि भयो। आकाश बन्जरा सरले नानीलाई 12सम्म फ्रीमा पढाउँदै हुनुहुन्छ काठमाडौँमा। त्यसै गरी अहिलेसम्म करिब 10 लाख रुपियाँ सहयोग जुट्यो र दाइलाई हामीले पटक पटक काठमाडौँ लग्यौँ, चेकअप गरायौँ र केही स्वास्थ्यमा सुधार आएको छ। र आज हामी बसाइसराई गरेर नै काठमाडौँ जाँदैछौँ। काठमाडौँ गइसकेपछि यहाँ एउटा अक्सिजनको दिनको 2500 लाग्ने र अटो भाडा दिनको 1000 आउने गर्दाखेरि काठमाडौँ गइसकेपछि अलि सस्तो पनि पर्ने र त्यसै गरी तपाईँ अब नेपाल बस्ने भइसकेपछि जागिर पनि मिल्ने भइसकेपछि हामी काठमाडौँ जाँदैछौँ। र आज हामीलाई फेरि कुवेतबाट 50,000 रुपियाँ सहयोग जुटेको छ। 50,461 रुपियाँ आएको छ। हामी त्यो पैसा लिएर आएका छौँ। तपाईँलाई सहयोग पठाउनु भएको छ सन्जिता पोखरेलको नाममा सहयोग रकम कुवेतबाट भन्नुभएको छ। सङ्गीता अधिकारी 20 केडी, राधिका पाण्डे 10 केडी, अञ्जना पाण्डे 10 केडी, शान्ति तामाङ 10 केडी, मनु घिसिङ 5 केडी, माया तामाङ 5 केडी, कल्पना तामाङ 5 केडी, लक्ष्मी सुनार 5 केडी, सीमा तामाङ 5 केडी, रिता चौधरी 5 केडी, मिना सापकोटा 5 केडी, निर्मला 5 केडी, नेपाली भाइ 5 केडी, अन्य सहयोग 31 केडी गरी जम्मा जम्मी 126 केडी आएको छ। नेपाली 50,461 रुपियाँ आएको छ। म यो पैसा लिएर आएको छु। यो पैसा लिनुहोस् है, लिनुहोस्। के भन्नुहुन्छ तपाईँलाई? हेर्नुहोस् त, कुवेतबाट सहयोग गर्नुभएको छ, आफूले खाइ नखाइ।
विशेष त अल्सफा कम्पनीमा धेरै धेरै धन्यवाद। यो पैसा पठाउनु भएको मैले चिनिसकेँ, मसँगै काम गर्नुहुने दिदीहरूले पठाउनु भएको, दाजुहरूले होइन, अल्सफा कम्पनीमा काम गर्ने दिदीबहिनीहरूले गर्नुभएको।
हजुर
सायद मैले उहाँ पनि अब दुःख सुख दिदीबहिनीहरूसँग मिलेर गरेको थिएँ। सायद अब पछि म फर्केर त आउन पाउँदैन, यति अब आउनुभयो काठमाडौँमा भेट हुनुभयो भने त्यता भेट्न आउनुहोला। र हजुरहरूलाई धेरै धेरै धन्यवाद। परदेशको ठाउँमा खाइ नखाइ गरेर एउटा उहाँहरूले बाहिर ड्युटी गरेर पनि बचाएर पठाउनु भएको हो। मलाई थाहा छ दिदीहरूले कति दुःख कति सङ्घर्ष गर्नुपर्छ परदेशमा भन्ने होइन, तर पनि उहाँहरूले यस्तो दुःख मेरो दुःखमा साथ दिनुभएको छ। हजुरहरूका लागि त थोरै पैसा होला, तर मेरो लागि यो करोडौँ रुपियाँ हो होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई यस्तो दुःखको छाया हजुरहरूलाई नपरोस् भन्न चाहन्छु र सबै दिदीबहिनीहरूलाई धेरै मिस गरेको छु।
ठिक छ, हुन्छ। इन्द्रेणीमा पनि 50,000 आएको छ भन्ने फोन आएको थियो मलाई, म त्यहाँ पनि गएर लिएर आउँछु पैसा है। तपाईँ थोरै आउनुहोस् त खै।
हजुर,
तपाईँ जाने थाहा पाइसकेपछि यहाँ धेरैजना दिदीहरू आउनुभएको छ। तपाईँको नाम?
यमुना रोका।
यमुना। तपाईँ यही गाउँको हो?
हजुर
आज तपाईँको साथी जाँदै हुनुहुन्छ काठमाडौँ, कस्तो लागेको छ त?
हजुर, नरमाइलो लागेको छ नि।
किन
किनभने यताबाट जाने भयो अनि सन्चै भएन।
है तपाईँ?
मेरो सानो।
मेरो बसन्त रोका, म घिराको सानीमा हो।
ए हजुर, जाँदै हुनुहुन्छ है काठमाडौँ,
हजुर, जानलाई एकछिन नराम्रो लागेछ।
दुःख लाग्छ? हजुर,
यहाँ आउँदा त भेट हुन्थ्यो, अब त्यति टाढा जाँदा भेट पनि हुन्न कि भन्ने लाग्छ।
टेन्सन नगर्नुहोस्, बेला बेलामा भिडियो कल गर्नु होला, काठमाडौँ जानु होला, भेट्नु होला।
भेट्न त जान पर्ला नि। सन्चो होस्, सन्चो भएर आउनुहोस्, त्यही छ मेरो शुभकामना।
ठिक छ, हुन्छ। तपाईँ के भन्नुहुन्छ? तपाईँलाई कस्तो लागेको छ?
हजुर, अब बिरामी हुनुहुन्छ कर सन्चो होस् ठाउँमा गएपछि।
ठिक छ, हुन्छ। आमा तपाईँ किन रुनुभएको?
नराम्रो लागेन।
राम्रो लाग्यो है। ठिक छ, नरुनुहोस्, सब ठिक हुन्छ। यसै गरी माइली फुपू पनि आउनुभएको छ है आज भदै जाने भनेर।
हजुर।
कति दुःख लागेको छ?
दुःख त कति लाग्छ बाबु, अब के गर्ने, दुःख लाएर उपचार गर्न जान लाग्नुपर्छ।
हजुर
राम्रो होस् भन्ने अब त अरू के भनौँ र।
ठिक छ, हुन्छ, पिर नगर्नुहोस्। यताको तपाईँले हेर्नुहोला है यताउति, तपाईँहरू भएपछि केही समस्या भएन।
हजुर, हेर्छौँ नि। हजुर।
ठिक छ, अब हामी अन्तिममा छौँ, के भन्नुहुन्छ?
के भनौँ हजुर, अब आउनुभयो, यति सहयोग उठाइदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
र जो दिने महानुभावहरू हुनुहुन्छ उहाँलाई पनि मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ठिक छ, हुन्छ बुवा। तपाईँ के भन्नुहुन्छ अन्तिममा? के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा के भन्ने हो, यति सहयोग गर्नु हो सबैजनालाई मेरो अनुरोध छ। मेरी नातिनीलाई पढाइदिनुलाई झन् धेरै धेरै धन्यवाद दिन्छु। ज्वाइँ त त्यस्तै हुनुभयो, यसको जिन्दगी पनि राम्ररी सुर्दिन भयो भन्ने त्यही आश छ। अब सानैदेखि एउटा दुःख पाएकी हो, यसको पनि होला नि कोही बेलामा पढी चाहिँ राम्रै गरी चाहिँ उहाँले त्यति सहयोग गर्नु, मैले पढाउँछु भन्नुभयो, उहाँका छोराछोरी झैँ मान्नुभयो। उहाँलाई मैले धेरै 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 धन्यवाद दिन्छु। उहाँको बच्चाहरू, उहाँका फ्यामिलीहरू एकदम खुसी हुन् मेरो नातिनीको आशीर्वादले। मेरो नातिनीको आँसु हेरेर यति सहयोग गर्न, उतना पढाइदिने भन्नु, अर्काको बच्चा पढाइदिनु भने नि ठुलो कुरो हो। मेरी नातिनी रोएर मेरो छोरीले दुःख पाएर ज्वाइँ बिमारी भएर उहाँले सहयोग गर्नु, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँको परिवार पनि धेरै खुसीमा बसुन्। त्यस्तै गरेर मेरो छोरी मेरो नातिनीले पनि राम्रो कमाएर सबैले यस्तै हत्ते देखाएछ भने सहयोग गर्न पाओस्, त्यही भन्छु।
ठिक छ, हुन्छ। तपाईँ के भन्नुहुन्छ अन्तिममा?
भयो अब के भन्ने।
ठिक छ, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
के हो राम्रो भओस्, राम्रो सुन्न पाइयोस्, सन्चो भयो अरे भन्न सुन्न पाइयोस् यहाँ बसेर।
हजुर
कहिले कहिले जानु मन लागेको छ भने जानु होला भेट्न, अरू के हुने।
ठिक छ, यताको यसो हेरचाह गर्नु होला है।
हेरचाह त गरिरहेको छ, अब यहीँ आउने जाने त भइरहेको छ, खेती यतै छ।
हस् हस्, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
के भन्ने खै, अब छोरालाई सन्चो हुन्छ भनेर म जाँदैछु। सहयोग गर्नेहरूलाई सबैलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र साथै यहाँ भएका दिदीबहिनीहरूलाई सबैलाई मैले मिस गरेको छु। त्यही।
हस् हुन्छ। दाइ तपाईँ के भन्नुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु। के भन्ने।
हस् हुन्छ। नानी तिमी के भन्छौ त अन्तिममा? अब
सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु।
तिम्रो साथीहरूले हेरिदिनुहुन्छ होला भिडियो यहाँ के अरे कुसुमा बैरेनीको, के भन्छौ सरहरू साथीहरूलाई?
हजुर, सबै सर म्याडम साथीहरूलाई धेरै धेरै मिस you भन्छु।
ए ओके हुन्छ, तपाईँहरू पनि त्यही भन्नुहुन्छ है। तपाईँले के भन्नुहुन्छ अन्तिममा?
त्यो दिदी नाम।
विशेष त अब नेपाल अपडेट हेरेर बस्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। आज म जुन ठाउँमा छु र जुन ठाउँमा म जाँदैछु, आज यो नेपाल अपडेट र मोहन सरले गर्दा नै म यो ठाउँमा जान लागेको छु होइन। आशा छ आजसम्म एउटा खाई नखाई उहाँले एउटा भोकको बेला भोक नभनिकन, तिर्खाको बेला पानी पनि नभनिकन यो ठाउँमा आएर आज मेरो श्रीमानलाई यस्तो अवस्था, म अब त्यो पहिलो भिडियो हेर्दाखेरि कस्तो हुनुहुन्थ्यो र अहिलेको यहाँ उभिएर एउटा इन्टरभ्यू दिन सक्नुभएको छ। आज जुन ठाउँमा हुनुहुन्छ, जस्तो आज यसरी उभिएर हिँडेको छु, भोलि आना अगाडि हिँडेको पनि देख्छु, किनभने आज हजुरकै कारणले गर्दाखेरि, हजुरहरूले नै गर्दा आज यहाँसम्म पुर्याइदिनु भएको छ। विशेष त हजुरहरूलाई धेरै धेरै धन्यवाद र सुमन भाइलाई पनि धेरै धेरै धन्यवाद। आज सुमन भाइले पनि एउटा आफ्नो बर्थडेको दिन पनि होइन, उनले आफ्नो बर्थडे पनि नमनाएर एउटा आमाको काखमा पनि नगएर हामीलाई आएर धेरै सहयोग गरे होइन, उनलाई पनि धेरै धेरै धन्यवाद। र यसैबाट अब हजुरहरूलाई पनि यहाँ पठाउनु हुने सिर्जना बहिनी, एलिना बहिनी र मैले थाहा पाएअनुसार अर्जुन भाइले पनि हो रे हजुरलाई सपोर्ट जान भनेर रिक्वेस्ट गर्नुभएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
विशाल भाइहरू सबैलाई मैले मिस पनि गरेको छु यहाँबाट। र विशेष धन्यवाद त लोकबहादुर टन्डन सरलाई धेरै धेरै धन्यवाद। आज हजुरहरूकै कारणले गर्दा दुई पैसा आज 3 लाख 4 लाख रुपियाँ मलाई ग्रिन सिटीबाट छुट गर्नुभएको छ। उहाँ ग्रिन सिटी परिवारलाई धेरै धेरै धन्यवाद। नर्सदेखि लिएर डक्टरदेखि लिएर सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँ बस्दाखेरि हजुरहरूले धेरै सुविधा दिनुभयो हामीलाई र अघिको दिनमा पनि मैले ड्युटी दिन्छु भनेर एउटा भन्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद। आज हजुरहरूले नै गर्दा दुई पैसा आज त्यत्रो 3-4 लाख छुट गरिदिनु भयो, त्यो पैसाले मेरो भोलि आना छोरीको भविष्यमा काम लाग्छ भन्ने एउटा आशा लागेको छ होइन।
हजुर
उहाँबाट आएदेखि धेरै राम्रो पनि हुनुभएको छ र उहाँ सरलाई धेरै धेरै धन्यवाद। उहाँको परिवारलाई धेरै सधैँभरि सुख मिलोस् होइन भनेर भन्न चाहन्छु।
हजुर
र
ठिक छ, हुन्छ। अब 3 पनि बज्न थालिसक्यो, अब सामानहरू लोड गर्नुपर्नेछ।
हजुर
अब हामी काठमाडौँ जान्छौँ। काठमाडौँ गइसकेपछि तपाईँ कस्तो रुममा बस्नुहुन्छ, के गर्नुहुन्छ त्यो पनि हामी देखाउनेछौँ।
विशेष त धेरै धेरै धन्यवाद। अब अमेरिकाबाट एउटा बुवाले फोन गर्नुभएको थियो होइन, उहाँ एउटा खनाल हुनुहुँदो रहेछ, उहाँले आजदेखि तिमीलाई मैले छोरी बनाएँ भनेर बुवा मम्मीहरूले दुइटैले फोन गर्नुभयो होइन।
हजुर हजुर
भोलिको दिनमा नानुले राम्ररी पढ्यो भने म तिम्रो छोरीलाई मेरो ठाउँमा लिएर आएर म उभ्याउँछु यो ठाउँमा भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथ बुवा मैले नाम त लिन जानेन होइन हजुरको, मैले यही भिडियोबाट हजुरले अस्ति मलाई 25,500 पनि पठाइदिनु भएको छ र हिजो फोन गर्नुभयो, उहाँले आफ्नो भाइलाई पनि दुःख देखाउनु भएछ, भिडियो देखाइदिनु भएछ, उहाँले पनि मैले पनि सहयोग गर्छु भनेर भन्नुभएको छ। विशेष त उहाँलाई धेरै धेरै धन्यवाद। बुवालाई पनि अब एकचोटि बिमारी भएर उहाँलाई बैतरनी गरिसकेपछि पनि अब अझ उहाँले एउटा हामीले अब उहाँलाई सहयोग चाहिने ठाउँमा मलाई सहयोग गर्नुभयो होइन। बुवा हजुरलाई सुस्वास्थ्य दीर्घायुको कामना, सन्चो होस् हजुरलाई, चाँडै निको होस् र भोलिको दिनमा बुवा भनेर मैले फोनमा कुरा गर्दा पनि सधैँभरि हाँसो देख्न पाऊँ र सन्चो भएको देख्न पाऊँ भनेर भन्न चाहन्छु।
ठिक छ, अब सम्भव भएसम्म हामी काठमाडौँ गएर एउटा चिया पसल खोल्नेछौँ, नास्ता पसल है, किनकि नानीले फ्रीमा पढ्ने भइन् र हस्टेलमा रहेको अलिक पैसाले एउटा चिया पसल खोल्न सकियो भने तपाईँलाई अलिक लामो समयसम्म चल्न सजिलो हुन्छ।
हजुर हजुर हजुर।
दर्शकवृन्द, हामीलाई धेरैले भन्नुभएको थियो सन्दीप पोखरेलको फलोअप गर्नुहोस् न, कस्तो छ अहिले भन्नुभएको थियो। म खास गरी 10-15 दिन काम गरिनँ किनकि मेरो बुवा बिरामी भएको कारणले गर्दाखेरि म तपाईँ माझ भिडियो ल्याउन सकिनँ र आज हामी अब काठमाडौँ जानेछौँ र काठमाडौँ गइसकेपछि काठमाडौँमा के हुन्छ हामी तपाईँलाई देखाउनेछौँ। अहिले बिदा हुन्छौँ, धन्यवाद। किन कुकुरले यहाँ हेरचाह गर्छ नानी, काठमाडौँ कुकुरले लिउँला जाने म। कुकुरलाई धेरै माया गर्छ तिमीले। जामिन ढिला भयो, कुकुर फेरि लिएर आउँला काठमाडौँ राम्रो खाले, यसले घर हेरेर बस्छ। अनि सरको नाम चाहिँ मनोज भण्डारी।
मेरो मनोज भण्डारी। हजुर।
कति वर्ष तपाईँले सुरु गरेको?
मैले लगभग एम्बुलेन्स चलाएको त 4 वर्ष भयो, ड्राइभर चाहिँ 10 वर्ष भयो।
हजुर, भनेपछि अब 4 भइसक्यो है।
हजुर।
कति बजी पुगिन्छ जाम नपरे?
जाम नपरे लगभग 1 बजे 2 बजेको हाराहारीमा पुगिन्छ।
ल बिस्तारै लानु ल राम्रोसँग है।
हस्।
तपाईँ घर चाहिँ कहाँ हो नि?
मेरो यहाँ शुद्धोधन गाउँपालिका 4 पर्सा टिकट।
पर्सा टिकट।
हजुर।
ल आफ्नै मान्छे पर्नु भएछ, राम्रोसँग लैजानुहोस् है।